Channel.com.
यो मेरो चौथो एल्बम नाता विमोचन समारोहमा उपस्थित हुनुभएका र सभाध्यक्ष गरिरहनुभएका आदरणीय साहित्यकार उषा शेरचनज्यू, प्रमुख अतिथि वरिष्ठ कवि एवं गीतकार रत्न शमशेर थापाज्यू।
विमोचन भइरहँदा हामीले विमोचन भएका गीतहरू गायककारलाई पुग्नेछौँ।
अत्यन्तै राम्रो गीतकार हुनुहुन्छ राजध्वज गुरुङ दाई, उहाँ पनि केही सेवाबाट रिटायर हुनुभएको। यस्ता थुप्रै मित्रहरू, थुप्रै साथीभाइहरूको एउटा विरासत थामेर अब अगाडि बढ्नुभएको छ टेक तामाङ दाई। उहाँ टेक तामाङ दाईलाई म भरे भुल्न सकिन्छ हतारमा अहिले नै।
त्यसै गरी म गायिका दिपा लामालाई पनि अग्रभागमा निम्त्याउँछु। गायिका दिपा लामा सँगसँगै गायिका जिना रसाइली यहाँलाई पनि अग्रभागमा निम्त्याउँदछु। त्यसै गरी सङ्गीतकारहरूतर्फ सङ्गीतकार अर्जुन पोखरेल, अर्जुन पोखरेल यहाँ देखिनँ मैले। सङ्गीतकार प्रकाश राई, त्यसै गरी सङ्गीतकार किशोर खतिवडा निवासमा हुनुहुन्न, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने म अग्रभागमा निम्त्याउँदछु। त्यसै गरी सङ्गीतकार पावर चामलिङ राई, उहाँलाई पनि देखिनँ मैले। सङ्गीतकार बुद्ध स्याङ्बा लामा, सङ्गीतकार बुद्ध स्याङ्बा लामा। रेकर्डिस्टहरू त्यसै गरी चन्द्र मिक्सिङतर्फ चन्द्र चौधरी, मिन विष्ट र दिनेश प्रधान। यसै बिचमा हाम्रो डिजाइनर र सिडी मेकिङ तर्फ सम्पूर्ण प्राविधिक कामहरू गर्नुहुने रमेश थापाज्यूलाई पनि सम्मानको कार्यक्रम राखेका छौँ। उहाँलाई यो ग्रहण गरिदिनु हुन म अगाडि निम्त्याउँदछु र यो प्रदान गरिदिनु हुन म अब हामीले केही वरिष्ठ गीतकार श्री रत्न शमशेर थापाज्यूलाई अनुरोध गर्दछु।
गीत यस्तो विधा हो जसले सबभन्दा पहिले मानिसको हृदयलाई छुन्छ, मानिसको मनोविज्ञानलाई समात्छ। यसले मनोविज्ञानलाई समातेपछि मुड परिवर्तन गरिदिन्छ। मानिस एउटा मुडमा बसिरहेको हुन्छ, गीत सुनेपछि कुनै गीतले मानिसलाई रुवाउँछ, कुनै गीतले पुरा बिजस रिसाउने बनाइदिन्छ, कुनैले आक्रोश ल्याउँछ। त्यस कारण यस्तो विधा हो जसले
एउटै आयाममा उनले आफूलाई एउटा सफल व्यक्तिको रूपमा अगाडि सारिसकेका छन्। यो तिनवटा आयाम अरू मान्छेमा पनि हुन्छ, उनमा मात्रै चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, तर त्योभन्दा विशेष एउटा कुरा चाहिँ उनमा छ। त्यो चाहिँ जुन मानवीय गुण होइन, जुन उनको चाहिँ एउटा शान्त र शालीन शील स्वभाव छ र एउटा सकारात्मक सोच र व्यवहार छ, त्यो चाहिँ उनको सफलले परिचय हो जस्तो मलाई लाग्दछ। र यही फरक चाहिँ अरू मानिस र उनमा छ भन्ने मेरो चाहिँ ठमेल छ। यसरी एउटा चाहिँ भनौँ न एउटा व्यावसायिक जीवनमा सफल र मानवीय जीवनमा असल होइन, यो दुवै गुणहरू सँगसँगै लिएर हिँड्नुपर्ने काम चाहिँ अलिक गाह्रै छ। मलाई त्यस्तो भनौँ न यो चाहिँ सफल र असल एउटा मानिसको गुरु हुन पाएकोमा आज चाहिँ मलाई साँच्चै नै गौरवबोध भएको छ। र मलाई लाग्छ म यतातिर नलागेर त्यो भनौँ न शिक्षकै भइराखेको भए पनि मलाई आज चाहिँ होइन एउटा चाहिँ भनौँ न त्यो तम्मक लगाएर आयो कि म सफलै शिक्षक पो हुने रहेछु कि जस्तो पनि मलाई चाहिँ आज लागेको छ।
त्यसै कारणले आजको यो उसमा यो टेक तामाङ भाइलाई मैले धेरै अगाडिदेखि चिनेको हुँ र एउटा साह्रै भद्र व्यक्ति, यो साहित्य सङ्गीतमा बडो निरन्तर रूपमा लागिरहेका र उहाँको यो चौथो एल्बम जसमा उहाँले एउटा नयाँपन के भने सबै यसमा गायिकाहरूको मात्रै गीत छ, त्यो पनि एउटा विशेषता हो। त्यो उसले एउटा अनर गरेको भन्छु म त्यसलाई, यो महिला गायकहरू गायिकाहरूलाई। त्यस्तै यो तयार गर्ने उसमा यसका रेकर्डिस्ट र यसमा संलग्न हुने र उहाँलाई सहयोग गर्नेहरू उनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यो सुनेर यसको बारेमा आफ्नो अभिव्यक्ति दिने महानुभावहरूलाई पनि म अनुरोध गर्छु। यसमा यो माया प्रीतिका भए पनि विभिन्न रङ रूपमा टेक तामाङले यो प्रस्तुत गर्न खोज्नुभएको आफ्ना अन्तर्मनका भावनाहरूलाई बडो सरल र बडो मोहक र रोचक ढङ्गबाट प्रस्तुत गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै गीतहरू उहाँका कलमबाट आइरहन् र यस्तै।
गीत त लेख्नु नै हुन्छ र गीत र राजनीति बेग्लै बेग्लै पाटो भए तापनि उहाँले निजामती सेवामा पनि सेवा गर्नुभएका सचिव एवं मन्त्री, गीतका कवि पनि हुनुहुन्छ उहाँ यशवन्त कोइराला भाइ। अनि त्यसपछि गीतकार सम्राट चुडामणि भाइ हुनु, अनि आलोक पनि हुनुहुन्छ क्यारे, जानुभयो। बिहान उठ्ने बित्तिकै कसलाई मन पर्दैन त्यो राष्ट्रिय गीत? एउटा सिङ्गो उहाँहरू सबैजना एउटा सिङ्गो सिङ्गो संस्था भइसक्नु भएको छ। अनि आलोक भाइ, भूपाल भाइले त अघि समीक्षा पनि गर्नुभयो, राम्रो समीक्षा गर्नुभयो। उहाँले राम्रो गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ भूपाल भाइ। अनि हाम्रो यो एल्बमको प्रस्तुता अनुश्री बहिनी र उहाँका जननी, त्यसपछि उहाँका पिता, त्यसपछि को हुनुहुन्छ मञ्चमा, उहाँ हाम्रो भूपेन्द्र भाइ हुनुहुन्छ। सबैलाई र मञ्च बाहिर आसीन हुनुभएका सबै सङ्गीत प्रेमीहरू, सङ्गीत क्षेत्रमा लागेका गायक गायिकादेखि लिएर सम्पूर्णमा एकमुष्ट अभिवादन।
बहिनी अनि हाम्रो यो अर्को बहिनी सङ्गीता प्रधान त अत्यन्त मिठो लाग्छ उहाँको गीत। उहाँले साँच्चैको एकदमै क्लासिकल गीत गाउन पनि उहाँ माहिर हुनुहुन्छ। सङ्गीता बहिनी तिनजनालाई त एकदमै सुनेको, तर तिनजना बहिनीहरूलाई सुन्दै नसुनेको, पहिलोचोटि सुन्दा पनि यस्तो आश्चर्यचकित भएँ म, क्या मिठो लाग्यो है। यो गीतहरू चाहिँ हामीले कतिपय गीतहरू एकैछिन सुनेर मनोरञ्जनका लागि सुन्छौँ, कतिपय गीतहरू नाच्नको लागि सुन्छौँ, कतिपय गीतहरू गाउनको लागि सुन्छौँ, तर यो गीतहरू चाहिँ हामीले एकदम एकाग्रित भएर सुन्दाखेरि झनै मिठो सुनिन्छ। गीत भन्ने कुरा त यस्तो सम्प्रेषणीय कुरा हो जसले हामीलाई जीवनका नवै रसको बेलामा नवै रसकोलाई हामीले रसपान गर्न सकिने सबैभन्दा बलियो माध्यम चाहिँ गीत हो। र यस्तो गीत र यति मिठो एल्बम लिएर प्रस्तुत हुनुभएका नाता एल्बमका गीतकार भाइलाई एकदमै हार्दिक हार्दिक बधाई। र युट्युबमा अचेल त सञ्जालको माध्यमबाट बढी यसरी एल्बम किन्नुभन्दा पनि सञ्जालको माध्यमबाट हामीले बढी सुन्ने हुँदा एकदमै धेरै लाइक मिलोस्, एकदम धेरै सब्सक्राइब गरोस् होइन, तपाईँको गीतलाई सबैले भाइरल बनाइदियोस् भन्ने म शुभकामना दिन चाहन्छु। गीतका शब्दहरू सबै एकदम प्रेमिल छन्, सुन्दाखेरि यति आनन्द आउने गीतहरू छन्। यो गीत राम्रो, यो गीत नराम्रो भन्न सक्ने छैन। यहाँ भएका सबै एल्बमका गीतहरू अत्यन्त मिठो लाग्यो। एउटा कुरा चाहिँ टेकबहादुर भाइको र मेरो एउटा संयोग, दिदी र भाइको चाहिँ सुखद संयोग के भयो भने मेरो पहिलो एल्बम जहाँ महिला गीतकार, मेरो सोलो एल्बम मैले मात्रै लेखेको गीतमा चाहिँ महिला।
गीतकार टेक तामाङको चौथो गीती एल्बम नाता भर्खरै मात्र सार्वजनिक भएको छ र यो गीती एल्बमभित्र मधुर आवाज दिने दुईजना गायिकाहरू मसँग हुनुहुन्छ, दिपा लामा र ओङ्मु लामा शेर्पा। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you.
Thank you.
थोरै गुनगुनाइदिनुहोस् न।
यो एल्बमभित्रको गीत एकदम मलाई एकदम मन परेको थियो। शब्द कन्कास दाईको एउटा सङ्गीत गर्ने तरिका, जसको म एकदम फ्यान पनि हो, दाईको स्वरकोदेखि लिएर सङ्गीत सबै कुराको एउटा फ्यान, असल व्यवहार, एउटा राम्रो मान्छेमा हुनुपर्ने गुण भएको मान्छे हुनुहुन्छ हाम्रो आदरणीय दाजु कन्कास दाई। त्यसै गरेर टेक दाजुको पनि के कुरा गरौँ, दाजु आफैमा एक किसिमको एउटा असल मान्छे हुनुहुन्छ, शब्द लेखनमा त्यत्तिकै पोख्त पनि हुनुहुन्छ। यो एल्बममा मैले एउटा गीत गाउने अवसर पाएको थिएँ, जो थोरै म अंश हजुरहरूलाई सुनाउँछु।
झर्न खोज्ने आँसु पनि लुकाउनु नै पर्ने।
Thank you.
Thank you very much. त्यस्तै गरी ओङ्मु दाइसँग काम गर्न पाउँदा कति मजा लागिरहेछ, कस्तो लागिरहेछ?
एकदम गर्व फिल गरिरहेको छु है, एकदम खुसी लागिरहेको छ। जस मैले चाहिँ पहिलो मैले लगानी गरेको गीत पनि उहाँकै शब्दमा थियो है। एकदम म लक्की फिल पनि गर्छु कि मैले आधुनिक गीत गाउने बित्तिकै चाहिँ उहाँले मलाई एउटा चान्स दिनुभयो, त्यो चाहिँ उहाँकै एल्बमको गीत रहेछ भनेर मैले पछि थाहा पाएँ नि त। सो सेलो गीत चाहिँ एकदम मेरो एकदम भनौँ न स्वादिलोसँगले मेरो लाइफमा पनि ठ्याक्कै जोडेको छ है। आधुनिक प्लस फेरि सेलो पनि, जसमा चाहिँ टेक तामाङ सरले चाहिँ एकदम राम्रो, दाजुले राम्रो गर्नुभएको छ, लेख्नु भएको छ, जसमा शब्द रहेको छ बुद्ध स्याङ्बा दाजुको शब्द पनि एकदम राम्रो, कम्पोज एकदम राम्रो छ है। अनि स्वर चाहिँ फेरि मेरै आफ्नै।
थोरै सुनौ, थोरै छ।
सैलुङ्गैको पाखैमा बसौँला च्याङ्बाको काखैमा, हेर्दै उसैको आँखैमा नाचौला सेलो भाकैमा। Thank you.
Okay Dipa, अहिले करेन्टली के छ नयाँ कामहरू? यो त विमोचन भइसक्यो, करेन्ट अहिलेका योजनाहरू?
हजुर, डुएट सङ मैले योभन्दा 3 वर्ष अगाडि सायद भुइँचालो अगाडितिरै होला, डान्सिङ डुएट सङ बुद्ध राईसँग गरेको थिएँ। त्यसको भिडियो अब जनवरीमा रिलिज हुँदैछ। अस्ति भर्खर कतारबाट हाम्रो आदरणीय भविन तामाङ जोजो र उहाँको टिमसहित आएर जस भिडियो बनाएर जानुभएको छ। आशा छ राम्रै आउनेछ त्यसको रेस्पोन्स फिडब्याकहरू। अनि वीरविक्रम टूको गीतको पनि एकदम आशा राखेको छु। अनि त्यसै गरेर अब नयाँ चाहिँ भन्नुपर्दाखेरि अहिले हाम्रो युट्युबमा एकदम भाइरल चर्चित हुनुभएको सोनम थुप्देनसँग मैले एउटा गीत गाउने अवसर पाएको छु, सम्हालिन्छ कहिले मन भन्ने मुभी, पूजा शर्माज्यूको मुभीमा गाउने अवसर पाएको छु, डुएट अर्जुन पोखरेल दाईको सङ्गीतमा। यस्तै यस्तै छ मुभीहरू, एल्बमहरूको कलेक्सनमा। आफ्नो एल्बम पनि अब गर्ने विचार त गर्दैछु, तर अब बिस्तारै टाइम लाग्छ होला।
विशेष त व्यस्तताको कारणले गर्दाखेरि पनि आफ्नो एल्बम गर्न पाइरहनु भएको छैन, दिन प्रतिदिन डिमान्ड चाहिँ एकदमै बढिराखेको छ होइन?
वास्तवमा मलाई त्यस्तो चाहिँ लाग्दैन, तर एउटा म सङ्गीतको एउटा साधक हो, सिक्ने क्रममै छु, सिक्दैछु, धेरै कुरा सिक्न बाँकी नै छ जीवनमा। सिक्ने क्रममा अलिअलि गाउँदै पनि छु।
ओके, अङ्मोको चाहिँ नयाँ कामहरू के भइरहेको छ अहिले?
मेरो पनि त्यस्तै अब रेकर्डिङमै हो होइन, जस्तो अब हल्का फुल्का रेकर्डहरू गरिरहेको छु अनि आइटम सङहरू, अनि जस्तो फिल्मी एउटा सङ छ त्यसमा चाहिँ आइटम गीत मैले रेकर्ड गरेर अस्ति मात्रै इटरीबाट आएको थिएँ। अब त्यस्तैतिर हल्का बिजी। अनि मलाई खुसी लागेको कुरा चाहिँ म अहिले नै यहीँबाट है हाम्रो टेक तामाङ दाजुलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि म चाहिँ अब भर्खर अब भनौँ न धेरै गीत रेकर्ड गरेको न त चर्चित है, भर्खर भर्खर गाउँदै गरेकोलाई मलाई अवसर दिनुभयो होइन, एउटा मौका दिनुभयो, मलाई चाहिँ हृदयबाट धन्यवाद एन्ड thank you भन्न चाहन्छु। अझै पनि यसरी नै अब मैले भर्खर सुनेँ, मलाई फेरि एउटा एक दुईवटा गीत दिने कुराहरू सुनेँ, एकदमै झन् म हर्षित छु है। उहाँलाई धन्यवाद हजुरलाई।
कङ्ग्रेचुलेसन्स। हस्, दुवैजनालाई धन्यवाद। Thank you
Thank you.
Thank you so much.
very much.
Tech दाईलाई पनि एकदम thank you, दिया मिडियालाई पनि एकदम thank you. हाम्रो दुई चारवटा शब्दहरू हाम्रो दर्शक श्रोताहरूको माझमा यसरी व्यक्त गर्ने अवसर दिनुभयो। यो सुनौलो अवसरको लागि हजुरलाई पनि धेरै धेरै हृदयबाट thank you so much.
हस्, thank you. आदरणीय दाई, टेक तामाङको चौथो गीती एल्बम आज भर्खरै मात्र सार्वजनिक भएको छ, नाता। दाई मसँगै हुनुहुन्छ, स्वागत छ दाई यहाँलाई।
धन्यवाद दिपक भाइ।
कस्तो फिल गरिरहनु भएको छ? चौथो एल्बम आज सार्वजनिक गर्नुभएको छ, तपाईँको विशेष अनुभूति कस्तो भइरहेको छ?
चौथो एल्बम आज पस्किन पाउँदा, नेपाली श्रोता दर्शकमाझ पस्किन पाउँदा आफूलाई एउटा खुसीको अनुभूति गरिरहेको छु कि नेपाली गीती यात्रामा यसलाई निरन्तरता दिँदै अहिलेसम्म 2 दशकभन्दा बढी चाहिँ निरन्तरता दिन पाउँदा म आफूलाई एकदमै खुसी ठानेको छु।
जस्तो यो एल्बममा चाहिँ सबै फिमेल भर्सन छ गीतहरू चाहिँ होइन, सबै गायिकाहरू छन् टप टु बटम।
हजुर,
यसमा कुनै तपाईँको भित्री अथवा कुनै कारण?
यसमा गर्दै जाँदाखेरि त्यो संयोग पर्न गएको पनि हो, तर जब मध्ये भयो अथवा 8वटा गीतहरूमध्ये 4-5वटा भइसकेपछि चाहिँ एकपल्ट प्रयोग गरी हेरौँ सबै महिला गायिकाहरू, किनभने महिला गायिकाहरू नभएको पनि होइन, तर पनि साहित्यको अथवा सङ्गीत लेखनी इत्यादि क्षेत्रमा हेर्दाखेरि अझै पनि महिलाको उपस्थिति त्यति धेरै छैन कि प्रमुख अतिथि बनाऊँ अथवा सभापतित्व आसन ग्रहण गराउँ कार्यक्रमहरूमा भन्दा यहाँहरूले पनि महसुस गर्नुहोला कि 50औँ नाम 100औँ नाम हामीले पाउन गाह्रो हुन्छ। त्यसो हुँदाखेरि महिलाहरूको सहभागितालाई अझै बढावा किन नदिने भन्ने हिसाबले पनि मैले सबै महिला सिङ्गरहरूलाई चाहिँ यसमा प्रस्तुत गरेको हुँ।
नेपालका बहुचर्चित लोकप्रिय गायिकादेखि लिएर भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गरेका गायिकाहरू पनि लिनुभएको छ, यो चाहिँ किन?
हजुर, यसमा नयाँलाई पनि मौका दिनुपर्छ, यो एउटा सर्वमान्य सिद्धान्त, म यसलाई मान्छु पनि। नयाँलाई हामीले नयाँलाई अवसर दिएनौँ भने कसले दिने, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हामी गीतकार भनेको चाहिँ अलिकति जब गीत लेखनको कुरा आउँछ पहिलो जन्म गीतकारबाट हुन्छ, तर जब चर्चाको कुरा हुन्छ गीतकारहरू तेस्रोमा पर्छन्। त्यसो हुँदाखेरि गीतकारकै कारणले सबै चल्छ भन्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि स्थापित गायिकाहरूलाई पनि मैले लिएको छु। एउटा कम्तीमा श्रोता दर्शकमाझ त जानुपर्छ। त्यसो हुँदाखेरि मैले यो मिश्रित प्रणालीलाई चाहिँ अपनाएँ।
आजको यो समयमा तपाईँले गीत लेखन निरन्तरता छँदै नै छ, तर तपाईँको व्यस्त प्रहरीमा हुनुहुन्छ, एसपी जस्तो एउटा गरिमामय पदमा जिम्मेवारी उत्तिकै छ। गीत लेखनलाई चाहिँ कसरी समय छुट्याउनुहुन्छ?
त्यही हो, अलिकति त गाह्रो हुन्छ, किनकि एउटा फ्रिल्यान्स राइटरले जतिको समय मसँग उपलब्ध हुँदैन, किनभने सेवाले मसँग धेरै समय सेवाले नै माग्छ र जति पनि बचेको छ त्यसलाई चाहिँ मैले सदुपयोग गर्ने हो।
र त्यसो हुँदाखेरि मैले भने जति आशातीत रूपमा मैले साहित्य साधना गर्न नसके पनि कम्तीमा आफ्नो भावनालाई चाहिँ छेक्ने काम गरेको छैन। मैले भावनालाई चाहिँ नेपाली गीत सङ्गीतलाई र नेपालको साहित्यिक क्षेत्रलाई टेवा नै पुग्छ भन्ने हिसाबले नै मैले यसलाई निरन्तरता दिने गरेको छु।
सृजना चाहिँ के कारणले हुन्छ तपाईँको?
पहिलो कुरा त गीत चाहिँ आफ्नो एउटा भावनाको खेती पनि हो, अर्थात् आफ्नो मनका कुराहरूलाई श्रोता दर्शक समक्ष पुर्याउने। दोस्रो कुरा गीत सङ्गीत एउटा देशको राष्ट्रको अमूल्य गहना हो। यसले नै राष्ट्रलाई चाहिँ संसारमा चिनाउँछ, विश्वमा चिनाउँछ। त्यसो हुँदाखेरि गीत सङ्गीतको माध्यमबाट मैले पनि केही राष्ट्रको सेवा गर्न सक्छु, नेपाली साहित्य सङ्गीतलाई उर्वर बनाउने प्रयासमा मैले पनि एउटा मात्रै भए पनि सिँढी, एउटा मात्रै भए पनि इँटा थप्छु भन्ने ध्येयले चाहिँ मैले लेख्ने गर्दछु।
हस्, यहाँको बहुमूल्य समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो तपाईँको लोकप्रिय दिया च्यानलको तर्फबाट आम श्रोता दर्शकमाझ पुग्ने अवसर प्रदान गर्नुभयो। दीपक भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, सङ्गीतकार कन्काइस्ट राई लिएर उपस्थित भएको छु। उहाँको नाता एल्बम भर्खरै मात्र विमोचन भएको छ। उहाँको सङ्गीत यो नाता एल्बममा रहेको छ। यस कारणले गर्दाखेरि यहाँलाई फेरि स्वागत छ एकचोटि।
धन्यवाद।
कन्काइस्ट दाइ, सबभन्दा पहिलो नम्बरमा के कुरा गरौँ भने निकै व्यस्त हुनुहुन्छ आजभोलि।
हजुर
व्यस्तताको बावजुद जिन्दगी अत्यन्त गजब चलिराखेको छ होइन?
हजुर हजुर।
कस्तो गजबै लाग्छ होला जिन्दगी होइन?
जिन्दगी गीत सङ्गीतमा रमाउनु पाइएको छ, यहाँहरूसँग भेटिएको छ होइन, दर्शक श्रोताहरूसँग चाहिँ सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट, धुनको आवाजको माध्यमबाट एउटा सहकार्य भलाकुसारी गर्ने मौका पाइएको छ, अवसर पाइएको छ। मजै छ, गजबै छ।
गजब छ। हाम्रो आदरणीय दाई यसपछि टेक तामाङको शब्दहरूमा निकै काम गरिरहनु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ उहाँको शब्दसँग खेल्न पाउँदा?
उहाँको शब्द चाहिँ अत्यन्तै वास्तवमा मर्म स्पर्शी, जो अघि नै पनि चर्चा धेरै हामी मभन्दा अब दिग्गज दिग्गज साहित्यकार गीतकार दाइहरूले भनिसक्नु भएको छ। उहाँको शब्दमा चाहिँ नि समीक्षा भइसकेको छ। मैले चाहिँ के, मेरो तर्फबाट म के बुझ्छु भने उहाँले चाहिँ जीवन दर्शन सम्बन्धी प्रेम भावमा होस्, यी सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यसको पराकाष्ठा त्यो जाने भित्ता हुन्छ नि बिन्दु, त्यो भित्तासम्म पुगेर चाहिँ नि एउटा फिलिङमा त्यहाँसम्म पुगेर डुबेर लेख्नुहुन्छ। र म उहाँ एकदमै राम्रो गीतकार हुनुहुन्छ, साह्रै राम्रो इमान्दार, साह्रै राम्रो गीतकार हुनुहुन्छ।
नयाँ प्रोजेक्टहरू के छ दाइ अहिले?
अब आउँदै गरेको नयाँ प्रोजेक्टहरू त अब अस्ति नै पनि घोषणा गरिसकेको छ। मेरो आफ्नै पनि स्वरमा सङ्गीतमा गीतकार नरेन्द्र खनालको शब्द, मेरो सङ्गीत र स्वरमा चाहिँ अर्को एल्बम, नयाँ एक एल्बम, यस्तै एल्बम अब चाँडैभन्दा चाँडै नै अब ल्याउने तयारीमा छौँ अहिले।
हस्, यहाँलाई अग्रिम शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, thank you. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।